यो देशको जिम्मेवारी लिनु पर्यो नि हामीले, परेन कि मेयरले मात्रै लियोस् त? मेयरले लियोस्, वडा अध्यक्षले लियोस्, कर्मचारीले लियोस् भनेर हुन्छ? हुँदैन। प्रत्येक जिम्मेवार नागरिक हामी कत्रो जिम्मेवारी वहन गरेर हिँडेका छौँ भन्ने कुराले हामी कत्रो ठुलो मान्छे हो या होइन भन्ने कुरा सङ्केत गर्छ। अब यो नानीहरूलाई अहिले केही छैन जिम्मेवारी, सिर्फ छ त पढ्ने, होइन? भोलि बिहे गरिसकेपछि के को जिम्मेवारी आउँछ? आफ्नो परिवारको जिम्मेवारी आउँछ, श्रीमानप्रतिको जिम्मेवारी, होइन? आफ्नो घरपट्टिको चाहिँ परिवारप्रतिको जिम्मेवारी आउँछ। छोरी मान्छेमा भने छोरा मान्छेमा, होइन? आफ्नो त्यही किसिमको, होइन, विभिन्न खालका चाहिँ सामाजिक परम्परा अन्तर्गतको जिम्मेवारी आउँछ, आर्थिक जिम्मेवारीदेखि लिएर। अहिले केही छैन जिम्मेवारी। आफ्नो परिवारको जिम्मेवारी उठाउनु पनि ठुलो कुरो हो। अब परिवार त हाम्रो भयो, यो देश चाहिँ कसको त? फेरि प्रश्न त्यहाँ छ। त्यो प्रश्नको उत्तर हामीले खोज्नुपर्छ। यो देश पनि हाम्रो हो भने, होइन, मेरो अनुहार मात्रै धोएर हुँदैन, मैले, होइन, मैले मात्रै खाएर हुँदैन। यो देश सफा छ कि छैन, देशले खाइरहेको छ कि छैन, देशमा के छ त, कस्तो छ त भन्ने चासो र चिन्ता पनि हामीले चाहिँ नि अब लिनु जरुरी छ। यो देशको जिम्मेवारी लिनु पर्यो नि हामीले, परेन कि मेयरले मात्रै लियोस् त? मेयरले लियोस्, वडा अध्यक्षले लियोस्, कर्मचारीले लियोस् भनेर हुन्छ? हुँदैन। प्रत्येक जिम्मेवार नागरिक अब जिम्मेवार हुनुपर्छ। सरसफाइमा होस्, फोहोर व्यवस्थापनमा होस्, खानेपानीको म्यानेजमेन्टमा होस्, होइन? कहीँ कतै खानेपानी तपाईँको चाहिँ बगेर गएको गएको लागेर बसिरहेको छ, त्यही तलतिर फेरि सर्टेज भयो भनेर रिसाइरहेको छ मान्छे। जिम्मेवार मान्छेले त भनिदिनु पऱ्यो नि त, कति ठाउँमा मेयरको दुईटा आँखाले हेर्ने है। तपाईँहरूले मलाई अब सघाउनुपर्छ। अब आयो अहिले भर्खर यस्तो ए तार कोही भुइँमा लथरेको छ, कोही त्यहाँ अल्झेर लडिराखेको छ, अब त्यो मेयरले नै हेरिदियोस्, हर्क साम्पाङै आएर हेर्नुपर्छ भने होइन। त्यो चेतना चाहिँ सुँगुरे चेतना हो, त्यो होइन, मान्छेको चेतना त्यो होइन है। तपाईँ जिम्मेवार नागरिक हो भने अब तपाईँले पनि हेर्नु पऱ्यो नि त, भन्नु पऱ्यो, नगरपालिकामा भन्नु पऱ्यो, नगर प्रहरीलाई भन्नु पऱ्यो। मेयरले नै फोन उठाउँछ भन्ने पनि छैन होला, दुनियाँभरको अहिले पनि यहाँ त 10वटा फोन आइरह होला, होइन? यता उठाउनु कि तपाईँसँग बोल्नु। अब हरेक व्यक्ति धरानको जिम्मेवार हुन्छ, बन्नुपर्छ। कहीँ कतै ट्रेन भत्किराखेको होला, होइन? त्यसको जिम्मेवारी चाहिँ नगरपालिकाको नगर प्रमुख अथवा त्यही सम्बन्धित मान्छेले हेर्नुपर्छ भन्ने होइन। तपाईँहरूले अब ध्यान आकर्षण गराउनु पर्यो नि, होइन? त्यो चिज हो, म त्यो चाहन्छु र त्यो भइराखेको छ धरानमा, खुसी छु त्यो अर्थ। अरू पालिकाभन्दा धेरै धेरै तपाईँको चाहिँ चेतनाको हिसाबले, जनसहभागिताको हिसाबले, श्रमदानको हिसाबले, हरेक कुराको हिसाबले हामी धेरै अगाडि छौँ। तर पनि सोचे जस्तो सबै भइसकेको छैन। यस्तो दिन आओस्, 0 पोइन्टदेखि शिवधारासम्म यसो हेर्दाखेरि केही नदेखियोस् न, त्यस्तो दिन कहिले आउला भनेर पर्खिराखेको छ। यहाँ यात्रा गरिन्छ हजारौँको सङ्ख्यामा गाडी, होइन? त्यहाँ माथि र माथि जानुपर्छ, जलाधार क्षेत्र हो नि, फोहोर फालेको छ, चाउचाउ त्यहाँ चाउचाउ किन्यो, के किन्यो फालिदियो, पानी खायो फालिदियो, जे गर्यो फालिदियो, कति सजिलो, फालेर उता गइहाल्छ, होइन? कहाँ पुग्नुपर्ने पुग्छ उता, होइन? सङ्खुवासभा पुग्छ कि भोजपुर पुग्छ कि उता तेर्सुङ कहाँ पुग्छ, गइहाल्छ त्यो मान्छे। उताबाट आउँदा पनि त्यो कता जानुपर्ने पुगिहाल्छ। तर हाम्रो ठाउँ फोहोर भइरहेको छ नि। त्यसले गर्दाखेरि म सम्पूर्ण यातायात व्यवसायीहरूलाई, यातायात के अरे सवारी साधन सञ्चालकहरूलाई, ड्राइभर, सहचालक लगायतका चाहिँ सम्पूर्ण त्यो टिमलाई भन्न चाहन्छु, तपाईँहरूको गाडीमा अनिवार्य रूपमा फोहोर सङ्कलन गर्ने एउटा बोरा हुनु जरुरी छ, होइन? यो 3 चक्केमा डस्टबिन अथवा एउटा सानो झोला भनेर भनेको छु। नगर प्रहरीले तपाईँको चाहिँ अनुगमन गरेको गरेको कुरा बुझ्यो नि। त्यो चिज हो, काम गर्नुपर्छ हामीले। हामी सबै इमान्दार बन्ने हो भने देश यति राम्रो पाएको छौँ, प्रकृतिले हामीलाई यति राम्रो सुन्दर देश दिएको छ। यहाँ हेर्नु त, त्यहाँ तल गर्मी हुँदै थियो, यहाँ आयो शीतल, भेटाको झन् शीतल, है? हेर्नु न, यस्तो भेरिएसन पाएको, यस्तो जैविक विविधता, यस्तो प्राकृतिक सुन्दरता पाएको देशमा हामी कहिले पनि सुध्रेनौँ, है? जथा हेऱ्यो फोहोर, जता हेऱ्यो विकृति, जता हेऱ्यो भ्रष्टाचार, ठगी, बेइमानी, है? कसरी ठग्नु पाए हुन्थ्यो भन्ने दाउ, त्यसरी ठग्नै पर्ने भने म पनि ठग्दा हुन्थ्यो नि त। आज मेरो ए ढाड दुखेको छ नजाउँ है भन्दा हुन्थ्यो, कुन ठुलो कुरो भयो र, होइन? तर मैले ठगेँ, मैले ठगिनँ। तपाईँहरूले ठग्नुभयो? छैन, नठगेर आएको होला, होइन? घर त तपाईँको पनि छ, परिवार तपाईँको पनि छ, कोही मान्छे जङ्गलमा बस्छ? यहाँ बस्दैन नि त, होइन? कति मान्छे चाहिँ म बिजी छु, उनीहरू बेकार। हर्क साम्पाङ जति बिजी कोही होला धरानमा आज?
छ? तर म त जे गर्नु पनि भ्याउँछु। अहिले एकछिन एउटा गीत गाएर नाचे पनि हाल्छु, फुर्सद कति छ। भन्नुको मतलब मन हो ठुलो कुरो, बहाना नबनाऊ धेरै है, मन हो ठुलो कुरो। आफ्नो अनुहार मात्रै मेकअप गरेर चिकचिका भएर हिँडेको छ होइन, ऊ हिँड्ने बाटोभरि हेर्नुपर्छ है, फोहोरै फोहोर छ, के फाइदा हो? अनि कतिले चाहिँ के भन्छ भने आज टिप्यो भोलि त्यस्तै भइहाल्छ भन्छ है। त्यो त हुन्छ त, मैला हुन्छ नि त, हाम्रो शरीर पनि त हिजो नुहाइयो आज ननुहाउनु त, ननुहाउनु त सेम त्यही हो, सेम त्यही हो है। मैले 6 महिना पहिला नुहाएँ, एक वर्ष पहिला फेरि फोहोर भइहाल्दो रहेछ भने त्यतिकै बसिरहनु, राले सिँगाने नजिकमा आउँदा परै पसिना गनाउने भएर बसिराख्नु मिल्छ? आफ्नो शरीर जस्तै हो यो सहर पनि। प्रत्येक हप्ता, प्रत्येक दिन, प्रत्येक बिहान, प्रत्येक बेलुकी हामीले सफा गर्नुपर्छ। आफ्नो अनुहार मात्रै सफा गरेर हुँदैन। मैले मिडिया मार्फत भन्दैछु, तपाईँहरूलाई होइन, मिडिया मार्फत भन्दैछु। त्यो चेतना ल्याउने एउटा टिम हामीले बनाइरहेका छौँ। त्यो टिममा आउनुहुने भर्खरै चाहिँ नि हाम्रा भूतपूर्व भारतीय सैनिकहरूको एउटा समूह जुन आज उपस्थित हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। ताली बजाएर धन्यवाद दिउँ उहाँहरूलाई। अब यो तपाईँहरूको टिमले होइन, हामीले चालिरहेको हरेक सकारात्मक, म तपाईँहरूलाई ढुङ्गा हान्न बोलाउँदिनँ है, ढुङ्गा बोक्न चाहिँ बोलाउँछु है, अर्काको खुट्टा तान्न पनि बोलाउँदिनँ, पाइप तान्न बोलाउँछु, झगडाको बिउ रोप्न बोलाउँदिनँ, बिरुवा रोप्न बोलाउँछु। यो भविष्य रोप्न बोलाउँछु, त्यतिखेर तपाईँहरू सबैजना आउनु होला। अस्ति मौसमको कारणले गर्दाखेरि त्यति खास उपस्थिति भएन। सबैजनालाई यही तपाईँको चाहिँ उद्घोष मार्फत म भन्न चाहन्छु, तपाईँहरू जोडिनुहोस् है। थुप्रै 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 हुनुहुन्छ, तपाईँहरू सबैजना जोडिनुहोस्। यतिका वर्ष, यतिका तपाईँको चाहिँ दिन तपाईँले होइन आफ्नो परिवारको लागि होइन तपाईँको चाहिँ विदेशी भूमिमा पसिना बगाउनु भयो। परिवार चलाउनु ठुलो कुरो हो होइन, किनभने परिवार छैन भने देश रहँदैन, परिवार छैन भने समाजै हुँदैन, समाज देश हुने कुरो भयो। यो ठुलो कुरो हो। अब तपाईँहरूलाई देश पनि सम्हाल्नुपर्छ। त्यो देश बनाउने अभियानमा पनि म जोडिनका लागि सबैजना भूतपूर्व सैनिकहरूलाई म अनुरोध गर्न चाहन्छु। यो चिज भोलि हामी ब्रिटिस आर्मीको छैन होइन, भूतपूर्व बेलायती भूतपूर्व सैनिक दाजुभाइहरूसँग पनि भेट्दैछौँ। सबैजनालाई मेरो आह्वान छ, हामी पुराना श्रमदाता अभियन्ताहरूलाई त मैले त्यति धन्यवाद दिइराख्नु पर्दैन होला होइन, कति दिनु धेरै भइसक्यो होला। र यता मैले चाहिँ नि देख्दैछु एम्स एकाडेमी धरान तपाईँको कति 12बाट हाम्रो सर आउनु भएको छ, उहाँले लिएर चाहिँ स्टुडेन्ट्सलाई आउनु भएको छ। उहाँ नियमित श्रमदाता हुनुहुन्छ है, उहाँलाई पनि हाम्रो श्रम अभियान मन परेर होइन चाहिँ उहाँ सधैँभरि आइराख्नुहुन्छ है। र तपाईँ जस्तो व्यक्ति र तपाईँका छात्र छात्राहरू होइन जस्ता चाहिँ मानिसहरूको खाँचो छ यो देश बनाउने अभियान। र नानीहरूलाई पनि म भन्न चाहन्छु, लागु औषधदेखि टाढो रहनुपर्छ है। हाम्रो यो सरसफाइ अभियान, फेरि भोलि लागु औषधको अभियान, अभियानै अभियान छ मेरो त है। लागु औषध विरुद्ध भोलि फेरि हामी कराउँछौँ होइन, तपाईँहरू पनि कराउनुपर्छ। ड्रग एडिक्सन, ड्रग एब्युजले चाहिँ बिताइराखेको छ, बिगारिराखेको छ। तपाईँहरू भनेको देशको फ्युचर हो, विचार गर्नु होइन। देशको फ्युचर भनेको तपाईँहरू, हामी होइन। हामी त बिस्तारै बुढो भइसक्यो, अब साइड लाग्दै जान्छौँ, नेचर हो। भोलि तपाईँ पनि बुढो भएर साइड लाग्ने, के अरे हामीलाई फेज आउट त हुने नै हो, त्यो त नेचर हो, नेचरभन्दा ठुलो त होइन हामी। तर अहिलेको स्थितिमा हेर्दाखेरि तपाईँहरूको अगाडि धेरै लामो भविष्य छ होइन। कतिसम्म पढ्ने, कहाँ के काम गर्ने, के बन्ने होइन, करियर के अरे विकसित गर्नुपर्ने छ। तर एउटा कुरा चाहिँ म के भन्छु भने देशलाई कहिले पनि नबिर्सनु होइन। तपाईँहरू जहाँ गए पनि जे गरे पनि देशलाई चाहिँ तपाईँहरूले माया गर्नुपर्छ, त्यो चिज हो। फर्केर आउनुपर्छ, जहाँ स्टडीको लागि गए पनि फर्केर आउनुपर्छ, उतै बस्नु हुँदैन होइन, त्यो चिजहरू पनि छ। र यो अब यो सरसफाइदेखि लिएर हरेक कुराको उसमा तपाईँहरूको यो एकाडेमी अब्बल रहोस् होइन, आउनु होला। आएर चाहिँ नि यो सरसफाइ, वृक्षारोपण होइन, प्रकृति जोगाउने, संस्कृति जोगाउने, प्रविधिको विकास गर्ने, यी सबैवटा अभियानमा तपाईँहरू चाहिँ सचेत भएर आउनुपर्छ भन्ने मलाई लाग्दछ र आउनुहुन्छ भन्ने विश्वास पनि मैले लिएको छु। अन्त्यमा हाम्रो पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि हाम्रो अभियानमा आएर श्रम गरिराख्नु भएको छ। पत्रकारले गर्ने भने क्यामेरा पक्रिने हो, होइन? यहाँ त सजिलै छ, पर त्यो पाइप तान्ने लाइनमा चाहिँ पक्रेर हिँड्नु निकै गाह्रो छ। चिप्लेर लडेकोहरू देखेको थिएँ, तर त्यो सानोतिनो चोटपटक मलाई नदेखाउनु हो, होइन? लडिन्छ लडिन्छ। त्यो अब यस्तोमा हिँड्नुपर्छ, क्यामेरा लिएर यसरी हिँड्नुपर्ने, अब होइन, अब यसरी आँखाले हेरेको त्यो क्यामेराको फ्रेममा हेरेर हिँड्नुपर्ने गाह्रै छ नि। तपाईँहरूले थुप्रो दुःख गर्नुभएको छ हाम्रो धरानको अभियानका लागि, पत्रकार साथीहरूको लागि पनि ताली बजाउनुपर्छ। र हाम्रो चाहिँ नि यता हाम्रो सरसफाइ अभियानमा हाम्रो धीरेन्द्र शाह हाम्रो सर आउनु भएको छ, हाम्रो नगर प्रहरी, हाम्रो वातावरण शाखा, यो त अब हाम्रो त्यो के अरे हाम्रो नगरपालिकाको टिमै भइहाल्यो, होइन? सधैँभरि अल the time हामी छौँ नै। र यहाँहरूको शुभ दिनको कामना गर्दै 2082 साल सुरु नै छ, होइन? यो साल राम्रो होस् तपाईँहरूको सबैजनाको। देश आफै बन्दैन, होइन? गाली गर्दै अरूलाई गाली गरेर देश बन्दैन, देश आफै बन्दैन, घरमाथि ढुँडीमा बसेर समाजलाई हेरिराखेर पनि बन्दैन, होइन? गाली गरेर पनि बन्दैन, रमित हेरेर पनि बन्दैन। देश बन्छ त सिर्फ पसिना बगाएर बन्छ। हलो छरी आफै जोतिनुपर्छ, तिमीले गरिदेऊ भनेर अरूले गरिदिएर हुँदैन, आफै गर्नुपर्छ। यहाँ मैले आउँदाखेरि यहाँ तलतिर त अब कस कसको घर हो, होइन, एक दुईवटा चाहिँ राम्रो लाग्यो मलाई। के लाग्यो भने त्यो बाटोमा बैगुनहरू फलाउनु भएको रहेछ, बैगुन फलाउनु भएको रहेछ, के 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 केहरू रोप्नु भएको रहेछ, होइन? त्यस्तो होस्। बाटोको यतापट्टि साइडमा उहाँहरूकै घरको अगाडि, होइन, तिर चाहिँ त्यो गर्नु भएको छ। त्यो किसिमले पनि लागौँ, विद्यार्थीहरूले पनि त्यो गर्नु, होइन? फुल रोप्नु, फुलहरू पनि रोप्नु, तर खानेकुरा रोप्दा अझै राम्रो हुन्छ होला, होइन? फुल पनि हो, त्यो पनि राम्रो देखिन्छ, तर खानेकुरा पनि रोप्नु कि, है? खोर्सानी रोप्नु, टमाटर रोप्नु, एक बोट मेरो खोर्सानी उत्पादन भनेर फेसबुकमा लगाउनु, अर्कोले पनि सिकोस्, अर्कोले पनि सिकोस्, होइन? धरानमा 4 लाख विद्यार्थी होला, 4 लाखवटा खोर्सानीको बिरुवा रोपिन्छ क्या त्यसो गर्दा, होइन? अनि त्यो 4 लाखवटा बिरुवामा 10-10 के अरे बिरा खोर्सानी फल्यो भने 40 लाख बिरा खोर्सानी फल्छ, होइन? 40 लाख बिरा खोर्सानी फल्नु भनेको ठुलो उत्पादन हो, होइन र? त्यसरी बुझ्नुपर्छ विकासलाई, है? एकजनाले मान्छेले मात्रै तपाईँको एक मुरी फलाइदियोस् भन्ने किसिमले होइन। म त्यो प्रेरणा दिन चाहन्छु, है? पाएक भयो भने हुन त अब कस्तो ठाउँमा बसिराख्नु त, कोही होस्टेलमा होला, कोही केमा होला, भए पनि गमलामा, होइन? म एकाडेमीलाई पनि इन्करेज गर्न चाहन्छु, होइन? If you can provide, है, एउटा गमला र खोर्सानीको बिरुवा उ गरेर गर्नुभयो भने त्यो सबै त त्यस्तो होइन, तर सबै त्यस्तै भन्नुपर्छ, है? त्यो उत्पादन क्या, यो पढेर मात्रै ठुलो भइँदैन, है? भोक लाग्छ, खानुपर्छ, खानेकुरा चाहियो, होइन? लुगा, यो लुगा पनि कृषिबाटै आएको हो, होइन? यसको र मेटेरियल चाहिँ फार्मिङै हो। त्यसले गर्दाखेरि किसान चाहिँ सबभन्दा ठुलो हो। किसान किसानी चाहिँ सबभन्दा ठुलो र सबभन्दा महान कार्य हो। त्यो कार्य छोडेर हामी चाहिँ नि अफिसमा बस्न खोजेकै कारणले आज देश यस्तो भयो। यो चाहिँ सत्य कुरा छ, होइन? तपाईँले यो कुरा बुझ्नलाई निकै समय लाग्न सक्छ। हाउ भर्खर साम्पाङले केही बोल्यो, होइन? मैले बोलेको कुराहरू हुन त मान्छेले सित्तीमिति बुझ्दैन, खोज्दै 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 जाँदाखेरि ठ्याक्क बुझिन्छ। हामी किन गरिब भयौँ? हामी कोही कसैलाई किसान बन्नु नै छैन, होइन? टिचर बन्नु छ, इन्जिनियर बन्नु छ, डक्टर बन्नु छ, बन्नु न, टिचरै पनि बन्नु, इन्जिनियर पनि बन्नु, तर पहिला चाहिँ किसान बन्नु क्या। किसान, टिचर, किसान, इन्जिनियर बन्नु न, होइन? म चाहिँ किसानै हो। मैले यही गेटअपमा हुन्छु, जहिले धुलो लागिरहेको हुन्छ मलाई, पसिना अलिअलि गनाइरहेको हुन्छ, साह्रै चाहिँ गनाउनु मिल्दैन, मेरो हो, होइन? यहीँ बसेको परसमै पसिना गनायो भने त फेरि गन्धे मेयर भन्ने आउला भनेर नुहाउनु चाहिँ नुहाउँछु म दुईचोटि, बिहान पनि नुहाउँछु, अब गएर नुहाउनु पऱ्यो, अनि बेलुका पनि फेरि धुलोमा गएर आएपछि सुत्नु अगाडि नुहाउँछु। तर म मेयर बन्नुभन्दा पनि किसान बन्नुमा चाहिँ ठुलो, श्रमदाता बन्नुमा चाहिँ आफूलाई ठुलो सम्झन्छु।
त्यसले गर्दा म जहिले पनि यही टी सर्टमा हुन्छु। त्यसमा मेरो फोटो छ, विज्ञापन गर्न खोज्यो भन्न खोजेको होइन, तर यो मैले आफैले बनाएको के अरे डिजाइन होइन, पत्रकार साथीहरूले बनाइदिनु भएको हो है। एउटा श्रमदाता बन्नलाई, एउटा पसिना बगाउने मान्छे बन्नलाई चाहिँ म चाहिँ गर्व गर्छु क्या, होइन होइन, एकदम धेरै गर्व लाग्छ एउटा मेयर बन्नुभन्दा है, त्यो चाहिँ ठुलो। त्यसले गर्दा तपाईँ पनि भोलि इन्जिनियर बन्नु होला, तर त्योभन्दा पनि एउटा चाहिँ नि होइन, किसान हो म किसान इन्जिनियर हो भनेर तपाईँले आफ्नो परिचय दिनुपर्छ है। किनभने किसानले मात्रै रियल उत्पादन गर्छ त, अरू त सबै हामी फोकटिया गफ गरेर खाने हो। उहाँले पनि गफै गर्नुहुन्छ टिचर, म पनि गफै गर्छु अफिसमा, गफै त बोलेको छ लेखेको छ सबै गफ हो। रियल वर्क भनेको चाहिँ अन्ली the farmer does है, उसले मात्रै रियल काम गर्छ। त्यसले गर्दाखेरि हामी सबै अब किसान इन्जिनियर, किसान मेयर होइन, किसान लेक्चरर, प्रोफेसर, किसान अगाडि चाहिँ किसान थप्नै पर्छ। अब त्यो नाराका साथ पनि हामी अगाडि लाग्नुपर्छ। त्यति भन्न चाहन्छु। भनिरहँ भन्दा दिनभरि कति छ कति छ मेरो कुरा। त्यो धाराको पानी बरु रोकिन्छ होला, मेरो रोकिँदैन। धारा प्रवाह बोलेको बोलेको एक वर्षसम्म बोलिदिन्छ, तर एक वर्षसम्म बोल्दा त यता फेरि होइन हाम्रो क्लास छुट्छ भन्नु केही छैन। के अरे एकदम धेरै समय दिएर आउनुभयो, नानीहरूले पनि कुराहरू बुझ्नुभयो होला होइन, गलत सङ्गतमा नलाग्नु है, आमा बाउलाई सोध्नु।